गर्नैपर्छ हामी बुद्धिस्टहरूले, अत्यन्तै महत्त्वपूर्ण हुन्छ।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई युके नेपाल च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
किनभने त्यो आनन्दकुटी बुद्ध विहार स्थापना भएकै कारणले गर्दा नेपालमा गुम्बाहरू बनाउने स्वीकृति पाएको भन्छ है।
12 दिने चार महाधाम तीर्थयात्राको क्रममा हामी दशौँ दिनमा बौद्ध भूमि लुम्बिनीमा आइपुगेका थियौँ।
भनेपछि अहिले भद्रकल्प चलिरहेको छ।
सो हरेक साँझको प्रार्थना जस्तै लुम्बिनीमा पनि हामीले बेलुकीको साँझको प्रार्थना पश्चात श्रद्धेय गुरुले छोटो प्रवचन दिनुभएको थियो।
यो भद्रकल्पमा 1000 जना बुद्धहरू जन्मिन्छ, 1000 जना बुद्ध। हिन्दुज्ममा मास्टर गरेर आउने साथीहरू नेपालमा आउने बित्तिकै सर्टिफिकेट चाहिँ लागू भइहाल्ने।
यस प्रवचनमा श्रद्धेय गुरुले विशेष गरेर प्राचीन कालमा विभिन्न कालखण्डमा बौद्ध धर्ममा भए गरेका प्रगति अनि लिच्छवीकालीन राज्यदेखि लिएर राजा महेन्द्रको पालासम्ममा बौद्ध धर्ममा के कस्ता प्रगतिहरू भए सोको सम्बन्धमा यस प्रवचनमा छोटो जानकारी दिनुभएको छ।
हामी बुद्धिज्ममा मास्टर गरेर आउनेहरू चाहिँ 7-8 वर्षसम्म लडाइँ लड्नुपर्ने केही पनि। र आजको दिनसम्म पनि बर्मामा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, मूल गुरुहरू, बौद्ध धर्मको मूल गुरुहरू राष्ट्रपतिभन्दा पनि माथि, प्रधानमन्त्रीभन्दा पनि माथि गुरुहरूको चाहिँ आसान राखिन्छ आजको दिनसम्म पनि। पहिला मल्लकालीन राजाहरूको पालामा चाहिँ बुद्ध धर्मको केन्द्रबिन्दु चाहिँ काठमाडौँ उपत्यका हो।
सो भिडियोलाई अन्तसम्म हेरेर यदि मन परेको खण्डमा लाइक अनि धेरैभन्दा धेरै सेयर गरी च्यानललाई सब्सक्राइब गरी मद्दत गरिदिनु हुन पनि अनुरोध गर्दछु।
प्रथम बौद्ध गुम्बा, दोस्रो बौद्ध गुम्बा जेतवन है। त्यो दुईवटा माटोको डल्लो चाहिँ के हो भन्ने सोधेको बर्माको राजाले चाहिँ यो हजुरको देश Buddha जन्मेको ठाउँ लुम्बिनीको माटो हो भन्नुभयो अरे क्या।
Thank you.
त्यसपछि राजा महेन्द्र चाहिँ झस्कियो, ओहो। स्वयम्भूको पुजारी चाहिँ जहिले पनि भुटानको गुरु हुन्छ। अचम्म छ कि नेपालको हिन्दूको सबैभन्दा ठुलो मन्दिर पशुपति, पशुपतिको मूल पुजारी पुरोहित पनि इन्डियाको पण्डित हुन्छ, हजुरलाई थाहै छ है। ल यहाँ रेकर्ड भइरहेको छ, यो रेकर्ड चाहिँ ठ्याक्कै आका लामालाई पठाइदिनु। अनि तिलोरो कोट भनिसकेपछि यसमा तिनवटा अशोकको स्तम्भ राजाकोले स्थापना गर्नुभएको स्तम्भहरू गर्दाखेरि तिनजना बुद्धहरू यो कपिल वस्तुको आसपासमा नै जन्मिनु भएको रहेछ भन्ने कुरा आज हामीलाई छल्न कतिजनाले पहिले पनि सुन्नुभएको, कतिले एकदम बिल्कुल नयाँ जस्तो पनि मैले सुनियो है। गर्दाखेरि भगवान् बुद्धको जन्मस्थल,
Lumbini,
ज्ञान प्राप्त स्थल, प्रथम धर्मदेशना स्थल, दोस्रो धर्मदेशना स्थल, तेस्रो धर्मदेशना स्थल,
वैशाली, वैशाखी होइन,
महापरिनिर्वाण स्थल,
कुशीनगर,
प्रथम बौद्ध गुम्बा,
वेणुवन,
दोस्रो बौद्ध गुम्बा
जेतवन।
जेतवन है। ल अब यति भइसकेपछि अब यसरी उठेर एक्जाम लिनु पर्यो भएन होइन है। आज हामीले दुईजना बुद्धहरूको जन्मस्थल चाहिँ हामीले भ्रमण गरियो। पछाडि बस्नुभएको मेरो आदरणीय जेन्जी दिदीहरू हुनुहुन्छ है, अत्यन्तै भक्तिनी आमा आकला आमाको छोरी रेखा दिदी हुनुहुन्छ। रेखा दिदीलाई मैले क्वेसन सोधेँ है। रेखा दिदी, आज हामीले दर्शन गरेको दुईजना बुद्धहरू जन्मिनु भएको ठाउँ, त्यो दुईजना बुद्धहरूको नाम भनिदिनुहोस् न। हजुर, कनकमुनि बुद्ध है। ल यहाँ रेकर्ड भइरहेको छ, यो रेकर्ड चाहिँ ठ्याक्कै आका लामालाई पठाइदिन्छु मैले है। थाहा भएन होइन, मोटामोटी आइसक्यो उहाँको चाहिँ है। तर प्रष्ट गरेर आउन नसक्नुको कारण के हो भन्दाखेरि अक्कल झकलमा उठाइदियो भने त्यस्तै हुन्छ कि अकालको छोरी चाहिँ। ल धन्यवाद दिदी तपाईँलाई है। अब अलिकति प्रष्ट गरेर भन्न सक्ने फेरि अर्को एकजना दिदी हुनुहुन्छ कि फेरि त्यो जेन्जी ग्रुप भन्दै फेरि एकजना चाहिँ दिलु बहिनी हुनुहुन्छ है। ल दिलु बहिनी के के हो अरे दुईजना बुद्धको नाम है?
कनक बुद्ध, गुरुचन्द।
क्रकुचन्द है। ल ठिक छ बहिनी बस्नु है। ल धन्यवाद। अघि भर्खर ठ्याक्कै आइरहेको चाहिँ ठ्याक्क उठाइदिएपछि झ्याम्मै बिर्सिजान्छ कि फेरि यो समस्या हुन्छ है। क्रकुचन्द बुद्ध
क्रकुचन्द,
है, प्रथम बुद्ध, यो भद्रकल्प। अब कल्पको बारेमा अलिकति म जानकारी गराउँछु हजुरहरूलाई। कल्प कल्प भन्छ नि, एक कल्पमा कति वर्ष हुन्छ भन्ने कुरा के हामी सबैले बुझ्नुपर्ने कुरा रहेछ। अहिले भद्रकल्प भन्छ, अहिलेको यो कल्पलाई, अहिलेको यो युगलाई युग अथवा जुग भन्छ, सत्ययुग होइन, त्रेतायुग, द्वापार युग, कलियुग भन्छ नि, त्यो युग लामो हो कि कल्प लामो हो भन्दाखेरि युगभन्दा कयौँ गुणाले कल्प लामो हुन्छ। हेर्नुहोस् है, कल्पमा कति वर्ष हुन्छ भने एकमा जिरो एउटा थप्यो भने 10 हुन्छ होइन, दुईवटा जिरो थप्यो भने कति हुन्छ, तिनवटा जिरो थप्यो भने 1000, चारवटा जिरो थप्यो भने 10,000 होइन, पाँचवटा जिरो थप्यो भने, छवटा जिरो थप्यो भने 10 लाख, सातवटा जिरो थप्यो भने 1 करोड होइन, आठवटा जिरो थप्यो भने हो। त्यसरी गन्दै जाँदाखेरि एक कल्पमा चाहिँ 60वटा जिरो हुन्छ, 60वटा जिरो
60वटा।
है, 60वटा जिरो हुन्छ एक कल्पमा। अब तपाईँहरू आफै क्यालकुलेटरले भ्याउँदैन त्यो चाहिँ है। एक कल्पमा 60वटा जिरो हुन्छ है। भनेपछि अहिले भद्रकल्प चलिरहेको छ। यो भद्रकल्पमा 1000 जना बुद्ध आउने रहेछ। 1000 जना बुद्ध, 1000 जना बुद्ध मध्ये शाक्यमुनि बुद्ध चाहिँ 4 नम्बरमा पर्यो। बुझ्नुभयो नि, 4 नम्बरमा पर्यो। अहिले शाक्यमुनि बुद्धको शासन चलिरहेको छ। अहिले चाहिँ 2600 वर्ष बितिसक्यो, 5000 वर्ष हो उहाँको के भन्छ भ्यालिटी भनौँ अथवा अवधि के 5000 वर्ष हो। 5000 वर्षमा 2600 वर्ष बित्यो भने कति बाँकी रह्यो? 2400 जति लगभग बाँकी छ। 2400 वर्ष 100 वर्ष जति अझै शाक्यमुनि बुद्धकै शासन रहन्छ। शाक्यमुनि बुद्धको त्यो शासन सकेपछि मैत्रेय बुद्ध आउनुहुन्छ फेरि यो संसारमा है। त्यति बेला त मान्छेको आयु त 10 वर्ष मात्रै हुन्छ भनेको छ फेरि है। मान्छेको ज्यान पनि पुड्के सानो सानो खुर्सानीको रुखतिर पनि चढ्न मिल्ने खालको हुन्छ अरे है। आयु पनि 10 वर्ष मात्रै, भविष्यवाणी त्यस्तो देखाएको छ है। त्यो पछि फेरि अर्को बुद्धहरू क्रमिक रूपमा आउँदै आउँदै गर्दाखेरि अहिले शाक्यमुनि बुद्ध चाहिँ चौथौँ बुद्ध। अघि हामीले सुरुमा दर्शन गरेको गोटी हावामा क्रकुचन्द बुद्ध चाहिँ यो भद्रकल्पको पहिलो बुद्ध है। त्यो क्रकुचन्द बुद्ध आउने बेलामा त मान्छेको आयु त 10,000 थियो अरे है। क्रकुचन्द बुद्ध प्रथम बुद्ध भद्रकल्प, दोस्रो बुद्ध कनकमुनि बुद्ध है। कनकमुनि बुद्ध हामीले निगली हावामा दर्शन गरेको नि जन्मभूमि कनकमुनि बुद्ध। तेस्रो बुद्धमा चाहिँ कश्यप बुद्ध भन्ने छ है। उहाँको जन्मस्थल नेपालमा हो भन्ने त भनिन्छ, तर यो ठाउँ भनेर अनुसन्धानकै क्रममा छ है। अनि चौथौमा शाक्यमुनि बुद्ध गर्दाखेरि अहिलेसम्म तथ्य प्रमाणमा आएको चाहिँ 3वटा बुद्धको जन्मभूमि चाहिँ नेपालमै हो भन्ने चाहिँ प्रमाण अगाडि आइसक्यो नि त। अशोक स्तम्भले प्रमाणित गरिसक्यो है। यो यति कुरा चाहिँ हामीले बुझौँ। अब यो नेपालमा कति अतिक्रमण भएको रहेछ, कति व्यवस्था गरेको रहेछ बुद्ध धर्मको सम्पदाहरूलाई, आज हामीले अनुभव कतिजनाले गर्नुभयो होला। राजा शुद्धोदन र मायादेवीको समाधि स्थल हेर्दा बाख्रा चराउने चरण भइरहेको छ हेर्नुहोस् त। त्यो त खास टिकट काटेर कति व्यवस्थित हुनुपर्ने हो नि त। त्यो बिजोग भइरहेको अवस्था हामीले देख्यौँ हेर्नुहोस् त आज है। अनि कैयौँ राहुल भिक्षुशील लिनुभएको ठाउँमा त शिवलिङ्ग स्थापना गरेर पनि गरिरहेको छ त होइन, हामीले देख्यौँ। यो धेरै अतिक्रमण भएको त राजा महेन्द्रको पालामा, राजा त्रिभुवन, राजा महेन्द्र सहवंशीय राजाहरूको पालामा त टोटल्ली यो हिन्दूकरण भयो। पहिला मल्लकालीन राजाहरूको पालामा चाहिँ बुद्ध धर्मको केन्द्रबिन्दु चाहिँ काठमाडौँ उपत्यका हो। थुप्रै सम्पदाहरू छ। सम्राट अशोक राजा पनि काठमाडौँमा पुग्नु भएर विहार स्थापना गर्नुभयो नि त। चारुमती विहार अहिले पनि छ, उहाँको छोरीको स्मृतिमा बनाएको। काठमाडौँ उपत्यका चाहिँ बुद्ध धर्मको केन्द्रबिन्दु हो एक समयमा चाहिँ। पछि विभिन्न कालखण्डमा चाहिँ धर्म परिवर्तन हुँदै विस्थापित हुँदै गयो। अनि यसरी चाहिँ शाहवंशीय राजाहरूको पालामा आइपुग्दाखेरि राजा त्रिभुवन र राजा महेन्द्रको पालामा चाहिँ कस्तो संस्कार बसेको रहेछ भने बुद्ध जयन्ती आउँछ नि, बुद्ध जयन्ती आइसकेपछि Myanmar, Cambodia, Vietnam, Sri Lanka, Burma जस्तो देशहरूले चाहिँ प्रत्येक साल बुद्ध जयन्ती, राष्ट्रिय स्तरको बुद्ध जयन्ती मनाउँदछ उहाँहरूले चाहिँ। त्यो देशहरूले बुद्ध जयन्ती मनाइरहँदाखेरि चाहिँ यो बुद्ध जन्मेको देशको राजालाई चाहिँ प्रमुख अतिथि बनाएर बोलाउँदो रहेछ वर्षै पछि के। अनि प्रमुख अतिथि बनेर चाहिँ राजा त्रिभुवन पनि कति पटक चाहिँ विदेशमा चाहिँ बुद्ध जयन्तीमा प्रमुख अतिथि भएर जानुभयो, गएर के बोल्नुभयो कोही थाहा छैन है। राजा महेन्द्र पनि कयौँ पटक चाहिँ बुद्ध जयन्तीमा प्रमुख अतिथि भएर धेरै ठाउँमा पुग्नु भएको रहेछ। तर दुर्भाग्यवश अरूले किन बोलाए त नेपालको राजालाई बुद्ध जयन्तीमा प्रमुख अतिथि भन्दाखेरि यो बुद्ध जन्मेको देशको महाराजा हो, यसकारण उहाँलाई नै प्रमुख अतिथि बनाएर बोलाउनुपर्छ भन्ने अरूको धारणा त्यो। र यहाँको चाहिँ राजा महाराजाहरूले फेरि भयभरको गुम्बाहरू भत्काउने, अतिक्रमण गर्ने। राजा महेन्द्रको पालासम्म आइपुग्दाखेरि भोलि बिहान हामी जाँदै गरेको भगवान बुद्ध जन्मिनु भएको मायादेवी मन्दिरमा चाहिँ हिन्दू पण्डित पुजारी राखेर चाहिँ बुद्ध जन्मेको दिनमा वैशाख पूर्णिमामा चाहिँ चण्डीमा पूर्णिमा भनेर चाहिँ 5वटा कुखुराको भाले काट्थ्यो अरे त्यहाँ। राजा त्रिभुवन महेन्द्रको पालासम्म पनि चण्डी मातालाई चाहिँ भोग चढाउने भनेर 5वटा कुखुराको भाले चाहिँ राजा महेन्द्रको पालासम्म काट्यो। अनि यसको विरोध गर्न सक्ने कोही छैन, चाँचुई बोले कि भित्र खोरमा थुनियो नि अब त्यो बेलामा। एउटा मात्रै बौद्ध भिक्षुले चाहिँ आवाज उठाउनु भयो कि उहाँको नाम अमृतानन्द, भिक्षु अमृतानन्द। उहाँले यसको बारेमा चाहिँ राजालाई चाहिँ गएर बिन्ती विषय, महाराज यो गल्ती हुँदैछ, भगवान बुद्धले संसारले अहिंसाको मार्गदर्शक भनेर संसारले चाहिँ विश्वास गर्छ, भक्ति गर्छ, तर त्यो भगवान जन्मेको स्थलमा चाहिँ बलि प्रथा भइरहेको छ, महाराज यो बलि प्रथालाई हटाउनुपर्छ भन्नेपछि यो आवाज यो राजा महेन्द्रलाई उहाँले बिन्ती चढाइरहँदाखेरि अनि उहाँमाथि ठुलो आरोप लाग्यो। अनि भिक्षु अमृतानन्द जो बर्मामा गएर चाहिँ बुद्ध धर्मको दर्शन पढेर आउनुभयो नेपालमा, नेपाली भिक्षु, उहाँ लगायत 12 जना भिक्षुलाई देश निकाला गरियो है। फेरि इतिहास साक्षी छ, 12 जना भिक्षुलाई देश निकाला गरियो अनि बौद्ध धर्मको सम्पदाहरू तोडफोड धेरै गरियो। अनि भिक्षु अमृतानन्द एक प्रकाण्ड बौद्ध विद्वान हुनुहुन्थ्यो, सङ्घनायक हुनुहुन्थ्यो। उहाँ बर्मामा फर्केर जानुभयो देशबाट निकालेपछि। बर्मामा पुगेर बर्माको राजगुरु बन्नुभयो, बौद्ध धर्मको सङ्घनायक बन्नुभयो, बर्माको सबैभन्दा ठुलो बौद्ध धर्मको गुरु बन्नुभयो उहाँ चाहिँ। पछि समय चक्र कस्तो भयो भने बुद्ध जयन्तीको समय आउँदाखेरि बर्माको राजाले राजा महेन्द्रलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गर्दो रहेछ। राजा महेन्द्र चाहिँ प्रमुख अतिथिको रूपमा बर्मामा सवारी हुँदै गर्दाखेरि, बर्मामा बुद्ध जयन्तीको लागि सवारी हुँदै गर्दा बर्माको चाहिँ विमानस्थलमा एकदम राजकीय सम्मान स्वागत सम्मानका साथ उहाँले स्वागत गरे। स्वागत गरिरहँदाखेरि दुईजना कन्या नानीहरूले कमलको फुलको आकारको कचौरामा एउटा एउटा माटोको डल्लो राखेर स्वागत गर्नुभयो अरे के। स्वागत गर्दै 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 उहाँ बुद्ध जयन्ती मनाउने मूल कार्यक्रम स्थलमा पुगेपछि त्यो दुईवटा कमलको फुलको आकारको सुनको कचौरामा माटोको डल्लो राखेको चाहिँ राजा महेन्द्रको अगाडि ठक्क राख्यो अरे। त्यसपछि त्यो बिचमा दीप प्रज्वलन गरेर कार्यक्रम उद्घाटन गर्यो। र आजको दिनसम्म पनि बर्मामा जानुहोस्, श्रीलङ्कामा जानुहोस्, मूल गुरुहरू, बौद्ध धर्मको मूल गुरुहरू राष्ट्रपतिभन्दा पनि माथि, प्रधानमन्त्रीभन्दा पनि माथि गुरुहरूको चाहिँ आसान राखिन्छ आजको दिनसम्म पनि। त्यसपछि त्यति बेला भिक्षु अमृतानन्द त बर्माको मूल गुरु हुनुहुन्थ्यो। राजा महेन्द्रले दीप प्रज्वलन भइसकेपछि पञ्चशील ग्रहण भयो अरे। यसरी त्यति बेला पञ्चशीलको वाक्य वाचन गर्ने गुरु चाहिँ भिक्षु अमृतानन्द, जो राजा महेन्द्र स्वयं आफैले देशबाट देश निकाला गरेको गुरु, अरूको देशमा जाँदाखेरि राजगुरु भएर बसेको, आफूले देशबाट निकालेको गुरु हेर्नुहोस्, उहाँलाई चाहिँ साह्रै अप्ठ्यारो फिल भयो। त्यति बेला चाहिँ कार्यक्रममा बस्दै गर्दा अप्ठ्यारो फिल भयो। त्यसपछि उहाँले चाहिँ बर्माको राजाले आफ्नो अगाडि राखेको, अघि एयरपोर्टबाट कन्या नानीहरूले स्वागत गरेको सुनको कचौरा कमलको फुलको आकारको त्यो दुईवटा माटोको डल्लो चाहिँ के हो भन्ने सोधेको बर्माको राजाले चाहिँ यो हजुरको देश बुद्ध जन्मेको ठाउँ लुम्बिनीको माटो हो भन्नुभयो अरे क्या।
त्यसपछि राजा महेन्द्र चाहिँ झस्कियो, ओहो मेरो देशको माटो म आफैले नै नचिनेको रहेछ, मेरो देशको माटोको यति उच्च सम्मान छ भन्ने कुरा मैले चिनेको छैन रहेछ भन्ने फिल भयो। त्यसपछि धम्मदेशना सुरु भयो भिक्षु अमृतानन्दको। भिक्षु अमृतानन्दको 25 मिनटको धर्मदेशनाले राजा महेन्द्रको मनमा चाहिँ एकदमै ठुलो चाहिँ के भन्छ ढ्याङ्ग्रो बज्यो अरे क्या, अब मैले ठुलो गल्ती गरेछु भन्ने आभास भयो उहाँलाई चाहिँ। त्यसपछि उहाँ त्यो कार्यक्रम सकेर नेपाल फर्के लगतै लुम्बिनीको पुजारी हटाउने काम गर्नु, बलि हटाउने काम गर्नुभयो। त्यसपछि उहाँले चाहिँ माथि मुस्ताङको राजा राजगुरु चुप्के ठिचेन रिम्पोछेसँग मित लगाउनु भयो। लुम्बिनीको मायादेवी मन्दिरको यता छेउको गुम्बा चाहिँ स्थापना राजा महेन्द्रले स्थापना गरेको गुम्बा हो त्यो चाहिँ। मुस्ताङ राजाले सल्लाह दिएर चाहिँ, मुस्ताङको राजा त राजा महेन्द्रहरूको पनि सल्लाहकार हुनुहुन्थ्यो नि। त्यसपछि फेरि स्वयम्भूको पुजारी चाहिँ जहिले पनि भुटानको गुरु हुन्छ। अचम्म छ कि नेपालको हिन्दूको सबैभन्दा ठुलो मन्दिर पशुपति, पशुपतिको मूल पुजारी पुरोहित पनि इन्डियाको पण्डित हुन्छ, हजुरलाई थाहै छ। अनि स्वयम्भूको मूल पुजारी गुरु चाहिँ भुटानको गुरु हुन्छ जहिले पनि। फेरि त्यो पहिल्यैबाट पृथ्वीनारायण शाहको पालाबाट नै भएको रहेछ। अनि भुटानको गुरु जो चाहिँ त्यो स्वयम्भूको मूल पुजारी भएर आउँछ, उसले चाहिँ एम्बासडरको काम पनि गर्छ, राजदूतको काम पनि गर्छ कि भुटानको फेरि। अनि कुसु छेची गुरु चाहिँ एम्बासडर भएर अथवा मूल पुजारी भएर नेपाल आउनुभयो। अनि राजा महेन्द्रको पनि एकदम नजिकको चाहिँ सम्बन्ध जोड्यो, राजाहरूको पनि सल्लाहकार हुनुभयो। त्यसपछि चाहिँ गुम्बा विकास समिति भन्ने चाहिँ कुसु छेचीको पालामा स्थापना भएको हो। यसरी चाहिँ अनि भिक्षु अमृतानन्दलाई चाहिँ राजा महेन्द्रले चाहिँ नेपालमा बोलाउनु भयो। त्यसपछि चाहिँ उहाँले क्षमा माग्नुभयो। भिक्षु र अमृतानन्दले धेरै ठुलो सङ्घर्ष गर्नुभयो नेपालमा बुद्ध। उहाँले चाहिँ राजाको सामु चाहिँ नेपालमा बुद्ध शिक्षा पठन पाठनको केन्द्र खोल्ने, ध्यान केन्द्र खोल्ने, अध्ययन केन्द्र खोल्ने र बुद्ध विहार बनाउने भनेर अनुमति माग्दाखेरि उहाँले देश निकाला गरेको हो। अनि लुम्बिनीको बलि प्रथा हटाउनुपर्छ भन्दाखेरि देश निकाला गरेको हो। त्यसपछि नेपाल फर्किए लगतै राजा महेन्द्रले भिक्षु अमृतानन्दलाई बर्माबाट नेपाल बोलाउनु भयो। अनि तपाईँको इच्छा अनुसार बुद्ध विहार बनाउनको लागि कुन ठाउँमा बनाउने? स्वयम्भूमा। तपाईँहरू स्वयम्भूमा जानुभयो भने माथि स्वयम्भूको स्तूप छ, त्यो स्वयम्भूको स्तूपदेखि अलिक तल ओह्रालो झरेपछि त्यही स्वयम्भूको त्यही जङ्गलको बिचमा आनन्दकुटी बुद्ध विहार भनिन्छ है। त्यो आनन्दकुटी बुद्ध विहार भनेको हामी एकपटक दर्शन गर्नैपर्छ हामी बुद्धिस्टहरूले, अत्यन्तै महत्त्वपूर्ण हो त्यो। किनभने त्यो आनन्दकुटी बुद्ध विहार स्थापना भएकै कारणले गर्दा नेपालमा गुम्बाहरू बनाउने स्वीकृति पाएको बल्ल चाहिँ। त्यति बेला त पञ्चायतकालमा राणाकालीन समयमा त गुम्बा बनाउने भन्ने त सम्भवै थिएन। जब भिक्षु अमृतानन्दको सङ्घर्षले त्यो आनन्दकुटी बुद्ध विहार बन्यो, भिक्षु आनन्दले धेरै धार्मिक अभियानहरू चलाउनु भयो। त्यसको प्रभावले गर्दाखेरि गुम्बा विकास समिति गठन भयो अनि गुम्बा र विहारहरू चाहिँ निर्माण गर्न पाउनेको एउटा माहौल बन्यो। यसमा भिक्षु अमृतानन्दको ठुलो योगदान छ। आज उहाँ निर्वाण भइसक्नुभयो, धेरै वर्ष भयो होइन। अनि यो देश दर्शन कार्यक्रम उहाँले ल्याउनु भयो। नेपालको 75 जिल्लामा चाहिँ पालो पालो गरेर देश दर्शन कार्यक्रम गर्ने बौद्ध गुरुहरूबाट धेरै प्रकारको कार्यक्रमहरू ल्याउनुमा भिक्षु अमृतानन्दको ठुलो योगदान छ। अनि कुसु छेचु गुरुको ठुलो योगदान छ नेपालमा। गरेर यो लुम्बिनी पनि लथालिङ्ग भइसकेपछि त्यसपछि लुम्बिनी विकास कोष खडा गरेर अहिले पनि यसको चाहिँ मागहरू चाहिँ धेरै छ। जो नेपालको प्रधानमन्त्री हुन्छ त्यो लुम्बिनी विकास कोषको अध्यक्ष चाहिँ उही हुन्छ फेरि। र नेपालमा जतिवटा विश्वविद्यालय छ त्यो विश्वविद्यालयको कुलपति चाहिँ प्रधानमन्त्री जो हुन्छ त्यही छ। अर्थात् कि यो राजनीतिकरण भएको कारणले शिक्षा क्षेत्रमा पनि समस्यै समस्या अनि धर्म क्षेत्रमा पनि समस्यै समस्या। यसकारण उपाध्यक्ष कार्यकारी प्रमुख जस्तो चाहिँ उपाध्यक्षले गर्छ मेन जिम्मेवारी, तर प्रमुख के प्रधानमन्त्री त फेरेको फेरै हुन्छ नेपालमा। त्यस कारणले गर्दाखेरि यो जुन मास्टर योजना गुरु योजना अनुसार यतिको त बन्यो। अझै पनि हामीले सोचेको जस्तो लुम्बिनी मात्रै राम्रो डेभलप हुन सक्यो भने नेपाल राष्ट्र चाहिँ अर्थतन्त्रमा पनि धेरै माथि जान्छ भन्ने सबैलाई थाहा छ। यस कारणले लुम्बिनी फेरि बौद्ध विश्वविद्यालय छ। हामी धेरै वर्ष भारतमा पढेर बुद्ध जन्मेको देश नेपालमा तर बुद्ध धर्म र दर्शन सम्बन्धी पढ्नको लागि चाहिँ उच्च शिक्षा पढाउने केन्द्र नेपालमा छँदै छैन आजको दिनसम्म पनि। अहिले बल्ल बल्ल खोलेको छ। हाम्रो वज्रयानी महायानी रिम्पोछे गुरुहरूले देश विदेशमा गएर सेन्टर खोलेर चाहिँ उहाँले चाहिँ शिक्षा दीक्षा दिएर त्यहाँबाट ल्याएको दान सङ्कलन गरेर नेपालमा ठुल्ठुलो गुम्बा बनाएर चाहिँ शिक्षाहरू चाहिँ दिनुभएको छ। त्यसमा सरकारको कुनै पनि सहयोग छैन। रिम्पोछे गुरुहरूले त्यसरी चाहिँ ठुलो योगदान दिइरहनु भएको छ। एउटै गुरुले 500-1000 जनासम्मको विद्यार्थीहरूलाई निःशुल्क चाहिँ गाँसबास शिक्षाहरू दिइरहनु भएको छ नेपालमा। तर नेपाल सरकारबाट मान्यता प्राप्त छैन। फेरि त्यो शिक्षा चाहिँ गुरुकुल परम्पराको शिक्षा मात्र सीमित भयो। फेरि त्यो गुम्बामा 15 वर्ष 20 वर्ष पढोस् कि उसको एजुकेसनलाई नेपाल सरकारले चाहिँ रेकग्नाइज गर्दैन, मान्यता प्राप्त छैन उसको शिक्षाको चाहिँ। यस कारणले गर्दाखेरि म 2009मा पढाइसकेर 10देखि पोखरामा बस्दै आएको छु। अनि यो गुम्बामा पठन पाठन गर्ने लामाहरू हामीले के महसुस गर्यौँ भने हामी इन्डियामा पढेर आयो, बुद्ध दर्शनमा मास्टर गर्यो, हामीसँगै फेरि सम्पूर्ण नान्दाबाट फेरि मास्टर गरेको हिन्दूको साथीहरू चाहिँ नेपालमा हिन्दुजममा मास्टर गर्ने र बुद्धिज्म गरेर मास्टर गर्नेहरूको तितो सत्य क्या हामीले भोगेको। हिन्दुजममा मास्टर गरेर आउने साथीहरू नेपालमा आउने बित्तिकै सर्टिफिकेट चाहिँ लागू भइहाल्ने, हामी बुद्धिज्ममा मास्टर गरेर आउनेहरू चाहिँ 7-8 वर्षसम्म लडाइँ लड्नुपर्ने, केही पनि नपाउने हामीले। यस्तो भेदभावको चाहिँ चपेटामा हामी पर्यौँ। सङ्घर्ष गर्दा गर्दा यो लुम्बिनी बौद्ध विश्वविद्यालय त पहिल्यै खोलेको हो, तर गति नलिएको हो। अनि यसमा चाहिँ म सभा सदस्यमा चयन भयो 2017मा 18मा। सभा सदस्य भइसकेपछि मैले धेरै प्रस्तावहरू प्रवचनहरू बौद्ध महासङ्घको प्रतिनिधिको रूपमा म त्यहाँ नियुक्त भएको थियो। अनि बुद्ध शिक्षा चाहिँ इङ्ग्लिसमा पढाउने, पालीमा पढाउने, संस्कृतमा पढाउने, भोट भाषामा पढाउने, भोट भाषामा पढाउने थिएन, अहिले कोरिया भाषा र जापानी भाषामा पढाउने छ। भोट भाषामा बुद्ध धर्मको दर्शन जति गहिरो र जति उपलब्ध छ त्यति अन्य भाषामा छैन अहिलेसम्म विश्वमा। त्यसकारण भोट भाषामा बुद्ध धर्म पढाउने व्यवस्था सरकारबाट गर्न सक्यो भने गुम्बाको धेरै लामाले यहाँ शिक्षा पाउँछ भन्ने यो प्रपोजल त्यति बेला केबी शर्मा ओली हुनुहुन्थ्यो। अनि म चाहिँ सभामा मैले यो कुरा राखेँ, प्रपोजल पेस गर्दाखेरि बहुमतले पारित गरेर अहिले चाहिँ भोट भाषा, भोट बुद्धिज्म स्टडी चाहिँ भइरहेको छ अहिले संसार। अहिले हामीलाई गर्व लाग्छ, 50 जना जति लामाहरू होस्टेलमा छ अहिले पनि, ब्याचलर गर्ने र मास्टर गर्नेहरू ग्रुप छ। गर्दाखेरि यसरी चाहिँ नेपालमा बुद्ध जन्मेको देश भए पनि मैले तपाईँहरूलाई यो कुरा किन सुनाउँदैछु भन्ने हामीले बुझ्नुपर्ने कुरा, हामीले अरू धर्महरूले हामीले हेपेर त्यो धर्मलाई हामीले ठिक पार्ने भन्ने हाम्रो कदापि होइन। हाम्रो आत्मसम्मान सबै धर्मप्रति नै हामीले राख्नुपर्छ, सद्भाव राख्नुपर्छ। तर सत्य र यथार्थ कुरा चाहिँ जबसम्म हामीले बुझाउन सक्दैन र बुझ्न सक्दैन तबसम्म सत्य कुरा त ओझेलमै पर्ने भयो। फेरि पछि आउने हाम्रो भावी सन्ततिहरूले त त्यो यथार्थ त्यो सत्य कुरा त नबुझ्ने भयो नि त, हामीले यसरी बुझाएन भने त। यस कारणले गर्दाखेरि यो यात्राको क्रममा हामीले बुद्ध भूमिमा आएर मैले थोरै यो कुराहरू यहाँहरू समक्ष राखेँ।